ख्रीष्टमा भएकाहरूको निम्ति दण्डको आज्ञा छैन। येशूमा विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछन्। येशू फेरि हामीहरूलाई लिनको निम्ति यो संसारमा आउँदै हुनुहुन्छ। यो संसार, अहिले भएको संसार चाहिँ नष्ट भएर जान्छ, तर हाम्रो निम्ति नयाँ स्वर्ग र नयाँ पृथ्वीको सृष्टि हुन्छ। संसारमा हामी धेरै दुःखहरू पाउँछौँ, तर हामीले यो संसारमा जतिसुकै दुःख पाए पनि परमेश्वरले तपाईँलाई र मलाई त्याग्नुहुन्न। येशूको प्रेमदेखि तपाईँलाई र मलाई कसले अलग गर्न सक्छ? पावलले भन्छन्, जस्तो मृत्युले पनि हामीलाई अलग गर्दैन, न त कष्टले हामीलाई अलग गर्न सक्छ। प्रियहरू, बाइबलमा यस्ता अद्भुत प्रतिज्ञाहरूको तपाईँले सूची बनाउनु भयो भने 50वटा, 100वटा वा हजारवटासम्म तपाईँले त्यो सूचीलाई पुर्याउन सक्नुहुन्छ। तर मेरो प्रश्न, बाइबलमा लेखिएका यी अद्भुत प्रतिज्ञाहरूमाथि तपाईँले कसरी विश्वास गर्न सक्नुहुन्छ? के तपाईँ साँच्चै परमेश्वरले आफूले गर्नुभएको प्रतिज्ञाहरू उहाँले तपाईँको जीवनमा पुरा गर्नुहुन्छ भन्ने कुरामा भरोसा गर्नुहुन्छ? के तपाईँ परमेश्वरले वास्तवमै उहाँको प्रतिज्ञा र करारहरू तपाईँको जीवनमा पुरा भएको तपाईँले देख्नुहुन्छ? यो कुरामा तपाईँ स्पष्ट हुनुहुन्छ? अझ यो प्रश्नलाई स्पष्टसँग सोधौँ, के परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँले यो संसारमा भएको हरेक थोकहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ? हामी आज उत्पत्ति 24 अध्यायमा छौँ। तपाईँले तपाईँको बाइबलमा पल्टाउन सक्नुहुन्छ उत्पत्ति 24 अध्याय। तपाईँको बाइबलमा यदि नयाँ संशोधित बाइबल छ भने र मेरो बाइबलसँग यदि पेज नम्बर मिल्छ भने चाहिँ तपाईँले उत्पत्ति 24 अध्याय चाहिँ 29 पृष्ठ सङ्ख्यामा पाउनुहुन्छ। उत्पत्ति 24 अध्याय। आज हामी उत्पत्ति 24 अध्यायदेखि 50 अध्यायबाट हेर्न गइरहेको छौँ। उत्पत्ति 24 देखि 50 अध्याय। हामीले बाइबलमा हाम्रो निम्ति दिएका केही प्रतिज्ञाहरूको सूची मैले तपाईँलाई अघि बताउँदै थिएँ। जब परमेश्वरले अब्राहमलाई अब्राहमको पिताको घरानाबाट बोलाउनु भयो, परमेश्वरले भन्नुभयो अब्राहमलाई, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यो देशमा तँ जा। उत्पत्ति 12 अध्यायको 1 पद। फेरि परमेश्वरले अब्राहमसँग करार बाँधेर भन्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि लिएर युफ्रेटिससम्मको यो देश मैले तँलाई दिएको छु। अनि यो देशमा भएका जातिहरू केनी, कनज्जी, कदमोनी, हित्ती, परज्जी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबुसीहरूको देश मैले तेरो सन्तानहरूको निम्ति म दिनेछु। उत्पत्ति 15 अध्यायको 18 देखि 21 पद। अनि परमेश्वरले अब्राहमको छोरा इसहाकलाई फेरि यसरी भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर जुन देश म तँलाई दिनेछु। म तँलाई आशिष दिनेछु। मैले तेरो बुवा अब्राहमसँग गरेको प्रतिज्ञा, मैले शपथ खाएर दिन्छु भनेको देश म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। उत्पत्ति 26 अध्यायको 2 र 3 पद। अनि परमेश्वरले इसहाकको छोरा याकूबलाई यसरी भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमको परमेश्वर हुँ, म इसहाकको परमेश्वर हुँ। जुन भूमिमा तेरो उमेर ढल्किएको छ, म त्यो तँलाई दिनेछु र तेरा सन्तानहरूलाई दिनेछु। अनि याकूबलाई पुरा बुढेसकालमा परमेश्वरले फेरि भन्नुभयो, म परमेश्वर तेरो बुवाको परमेश्वर हुँ, त मिश्र देशमा जानदेखि नडरा, त त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति बनाउँछु र तँसँग म पनि मिश्र देशमा जानेछु र मिश्र देशबाट तेरा सन्तानहरूलाई म फर्काएर फेरि तेरो बुवा अब्राहम र इसहाकलाई मैले जुन देश दिन्छु भनेको छु, म त्यो देश तँलाई फेरि दिनेछु। उत्पत्ति 46 अध्यायको 3 र 4 पद। अब्राहम, इसहाक, याकूबसँग परमेश्वरले प्रतिज्ञा गर्नुभयो र भन्नुभयो, जुन देश म तँलाई दिन्छु भनेको छु, म त्यो देश दिनेछु, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। तर प्रियहरू, यी सबै व्यक्तिहरू आफ्नो जीवनमा मर्दाखेरि उनीहरू केवल आफ्नो निम्ति भनेर एउटा चिहानमा मात्र सीमित भए।
न त एउटा ठुलो जाति खडा भएको छ। आज हामी उत्पत्ति 24 देखि 50 अध्यायबाट तीनवटा कुराहरू हेर्न गइरहेको छौँ। यदि तपाईँलाई आजको वचनको बुँदाहरू तपाईँले टिप्दै हुनुहुन्छ भनेदेखि तपाईँले लेख्न सक्नुहुन्छ। उद्धारको निम्ति परमेश्वरको प्रावधान, त्यो हामी इसहाकको जीवनमा देख्न सक्छौँ। सबैभन्दा पहिलो चाहिँ उद्धारको निम्ति परमेश्वरको प्रावधान, दोस्रो चाहिँ उद्धारको निम्ति परमेश्वरको चुनाव। याकूबको जीवनमा देख्न सक्छौँ कि परमेश्वरले उद्धारको निम्ति मानिसलाई चुन्नुहुन्छ। दोस्रो चाहिँ उद्धारको निम्ति परमेश्वरको चुनाव, र तेस्रो चाहिँ योसेफको जीवनमा हामी देख्छौँ उद्धारको निम्ति परमेश्वरको सार्वभौमिकता। उद्धारको निम्ति परमेश्वरको सार्वभौमिकता योसेफको जीवनबाट। यी तीनवटा कुराहरू हामी हेर्दैछौँ। पहिलो इसहाकको जीवनबाट उद्धारको निम्ति परमेश्वरको प्रावधान, अनि याकूबको जीवनबाट दोस्रो चाहिँ उद्धारको निम्ति परमेश्वरको चुनाव, र तेस्रो चाहिँ योसेफको जीवनबाट उद्धारको निम्ति परमेश्वरको सार्वभौमिकता। सबैभन्दा पहिलो चाहिँ इसहाक उद्धारको निम्ति परमेश्वरको प्रावधान। अब्राहम र साराको उमेर पुरा ढल्किसकेपछि, साराको कोख पनि बन्द भइसके पछाडि र सन्तान जन्माउनको निम्ति असम्भव भएको अवस्थामा परमेश्वरले अब्राहम र सारालाई एउटा छोरो दिनुभयो। अनि त्यो छोरोको नाम चाहिँ इसहाक हो। अनि बाइबलले बताउँदछ कि परमेश्वरले पुरा बुढेसकालमा दिनुभएको त्यो एउटा छोरालाई पनि के भन्नुभयो भने, अब्राहम, तैँले माया गरेको तेरो एउटै छोरोलाई पनि बाँकी नराख, त्यो छोरा मेरो निम्ति मोरियाको डाँडामा गएर बलिदान चढा। यदि तपाईँले अघि उत्पत्ति 24 अध्याय पल्टाउनु भएको छ भने एक पाना अगाडि पल्टाउनुहोस् त उत्पत्ति 22 अध्यायमा। उत्पत्ति 22 अध्यायमा 2 पद परमेश्वरले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। परमेश्वरले के गर्दै हुनुहुन्छ? अब प्रभु तपाईँले भनेको यो कुरा के साँचो हो? के मैले तपाईँकै आवाज सुनेको? सम्भवतः अब्राहमको निम्ति त्यो आवाज परमेश्वरबाटको हो कि होइन भन्ने एउटा प्रश्न हुनसक्छ। तर बाइबलले स्पष्टसँग बताउँछ, अब्राहम परमेश्वरको वचनमा आज्ञाकारी भए र उनले आफ्नो पुरा बुढेसकालको एउटै छोरो इसहाकलाई पनि बाँकी राखेनन् र उनले आफ्नो छोरालाई बलिदान चढाउनको निम्ति मोरियाको देशको त्यो डाँडामा उनी गए। केही पद तल तपाईँले 8 पदमा हेर्नुभयो भने अब्राहमले आफ्नो छोरा इसहाकले हामीसँग सबै थोक छ तर बलिदान चढाउनको निम्ति हामीसँग थुमा छैन भनेर प्रश्न गर्दाखेरि अब्राहमले यसरी जवाब दिए, छोरो परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अब्राहमको यो विश्वास आफ्नो छोराको सट्टामा आफ्नो छोरालाई उद्धार गर्नको निम्ति उद्धारको एकजना थुमा चाहिँ परमेश्वरले जुटाइदिनु हुनेछ। अब्राहमले परमेश्वरको वचनमाथि विश्वास गरे। जब अब्राहमले बलिदान चढाउनको निम्ति सबै कुरा तयार गरे र आफ्नो छोरालाई बलिदान चढाउनको निम्ति त्यो काठमाथि पनि राखे र आफ्नो छुरी उठाए, अनि परमेश्वरले हपारेर अब्राहमलाई भन्नुभयो, अब्राहम तैँले आफ्नो हात आफ्नो छोरामाथि नउठा। अनि परमेश्वरले भन्नुभयो, मैले थाहा पाएँ तँ मसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि तैँले मेरो निम्ति बाँकी राखिनस्। अनि परमेश्वरले एउटा थुमा जुटाइदिनु भयो। 13 पदमा हेर्नुहोस् त, 22 अध्यायको 13 पदमा अब्राहमले माथि हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसलाई होम बलि गरे। यसकारण 14 पदमा अब्राहमले त्यो ठाउँको नाम चाहिँ परमप्रभुले जुटाउनुहुन्छ भनेर राखे। परमेश्वर चाहिँ यहोवा यिरे हुनुहुन्छ जसले जुटाउनुहुन्छ। परमेश्वरले उद्धार गर्नुहुन्छ। परमेश्वरले इसहाकलाई उद्धार गर्नुभयो। इसहाकको सट्टामा एउटा थुमा उपलब्ध गराउनु भयो। परमेश्वरले प्राणको उद्धार गर्नको निम्ति थुमा जुटाउनुहुन्छ। प्रियहरू, तपाईँलाई थाहा छ ख्रिस्ट येशू जसले तपाईँको उद्धारको निम्ति क्रुसमा उहाँ बलिदान हुनुभयो। जब बप्तिस्मा दिने यूहन्नाले येशूलाई चिनाउँदै थिए मानिसहरूको बिचमा, के भनेर चिनाए बप्तिस्मा दिने यूहन्नाले येशूलाई?
यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पदमा तपाईँले हेर्नुभयो भने, यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पदमा जब बप्तिस्मा दिने यूहन्नाले येशूलाई आफूतिर आइरहेको देखेका थिए, अनि यूहन्नाले भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। परमेश्वरले तपाईँको उद्धारको निम्ति उहाँको थुमा जुटाउनु भएको छ। प्रियहरू, यदि तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्नुभएको छैन भने तपाईँको उद्धारको निम्ति तपाईँको प्राणको रक्षा गर्ने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जसले तपाईँको उद्धारको निम्ति क्रुसमा उहाँ बलिदान हुनुभयो। इसहाकको वयस्क जीवनको बारेमा हामी उत्पत्तिको 24 अध्यायदेखि निरन्तर हामी पाउँछौँ। इसहाकको विषयमा सबै कुराहरू बाइबलमा बताएको छैन, तर जवान हुँदाखेरि उनको जीवनमा के भएको थियो भन्ने कुरा बताएको छ। इसहाक जब जवान भए अनि उनको विवाह भयो रिबेकासँग, अनि उनको दुईजना छोराहरू जन्मिए। एकजनाको नाम चाहिँ याकूब थियो र अर्कोको नाम चाहिँ एसाव थियो। अब्राहम जस्ता इसहाक पनि आफ्नो जीवनमा धेरैवटा समस्याहरूबाट भएर गुज्रिएका थिए। यतिसम्म कि परमेश्वर स्वयंले उनको प्राण माग्नु भएको थियो, तर परमेश्वरले नै उनको प्राण रक्षा गर्नको निम्ति एउटा थुमा पनि जुटाइदिनु भयो। इसहाक र याकूब यी दुवैजना व्यक्तिहरू परमेश्वरको प्रावधानमा बाँचेका व्यक्तिहरू थिए। प्रियहरू, आज तपाईँले र मैले पाएको उद्धार पनि ख्रीष्ट येशूको अनुग्रहबाट तपाईँले र मैले पाएका हौँ। यदि येशूको अनुग्रहबाट तपाईँले र मैले उद्धार पाएका हौँ भने यसले तपाईँले र मलाई नम्र तुल्याउनुपर्छ, परमेश्वरको निम्ति जिउने साहस दिनुपर्छ। तपाईँ र म परमेश्वरको अनुग्रहको निम्ति विश्वासयोग्य हुनुपर्छ। हाम्रो उद्धार चाहिँ परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई दिनुभएको। इसहाकको जीवनलाई हेर्दाखेरि उनी प्रतिज्ञा गरिएका महान जातिका पिता हुन् त। अब्राहमलाई परमेश्वरले त्यही भन्नुभएको थियो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। के इसहाकबाट त्यो पुरा भयो त? निश्चय नै भएन। उनी पनि अब्राहम जस्तै मरे र एउटा चिहानमा गाडिए। उनले परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश देखेनन्, न त परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठुलो जाति नै इसहाकले देख्न सके। इसहाकको जीवनमा प्रतिज्ञा पुरा भएन, तर इसहाक पनि मरेर गए। तर परमेश्वरले उनको उद्धारको प्रावधानको निम्ति एउटा थुमा जुटाइदिनु भयो र उनको प्राणलाई रक्षा गर्नुभएको थियो। यो चित्र परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो कि एक दिन अब्राहम र इसहाकको जीवन त्यो कुलबाट भएर नै संसारको मानिसहरूको पापको क्षमा दिने थुमा चाहिँ परमेश्वरले यो संसारमा पठाउँदै हुनुहुन्छ। अब त्यसो भएदेखि याकूबको बारेमा हेरौँ। इसहाकका दुईजना छोराहरू थिए, एकजनाको नाउँ चाहिँ एसाव थियो र दोस्रोको नाम चाहिँ याकूब थियो। बाइबलबाट हेर्दाखेरि जेठो छोरा चाहिँ परमेश्वरको आशिषको योग्यको व्यक्ति हुनुपर्ने हो, अनि जेठो छोरा चाहिँ एसाव थियो। के परमेश्वरको प्रतिज्ञा जेठो छोरा एसावको जीवनबाट पुरा हुने थियो? निश्चय नै थिएन। बाइबलमा पढ्दाखेरि हामी देख्न सक्छौँ कि एसाव र उनको सन्तानबाट परमेश्वरको प्रतिज्ञा परमेश्वरले पुरा गर्नु भएन, तर जेठाको साटोमा परमेश्वरले कान्छो छोरो याकूबलाई चाहिँ चुन्नुभयो। यो छक्क पर्ने कुरा हो। परमेश्वरले किन यसो गर्नुभयो? के हामी आफ्नो योग्यताले प्राप्त गर्न सक्छौँ? जेठो भएको कारणले गर्दाखेरि नै परमेश्वरले उसलाई लिनुपर्छ आफ्नो उद्धारको कामको निम्ति भन्ने छ? निश्चय नै छैन। परमेश्वरले आफ्नो उद्धारको योजनाको निम्ति कसरी उहाँले आफ्नो अभिप्रायबाट कोही व्यक्तिलाई चुन्नुहुन्छ भन्ने कुराको महान उदाहरण हो यो त। एसावलाई परमेश्वरले इन्कार गर्नुभयो र याकूबलाई चाहिँ उहाँले छान्नुभयो। उसको जन्मसिद्ध अधिकारले उद्धार पाउने थिएन। के क्रिस्चियन परिवारमा हुर्केको व्यक्ति चाहिँ क्रिस्चियन हुन्छ? हुँदैन। उद्धार पाउनको निम्ति तपाईँले आफ्नो जीवनको मुक्तिदाता र उद्धारकर्ता भनी ख्रीष्ट येशूमा तपाईँ आफैले विश्वास गर्नुपर्छ। क्रिस्चियन भएको, क्रिस्चियन परिवारमा हुर्केको आधारमा म क्रिस्चियन हुन्छु भन्ने कुरालाई बिर्सिदिनुहोस्। यदि तपाईँ क्रिस्चियन परिवारमा हुर्किनु भएको छ भने पनि त्यो तपाईँको पारिवारिक हैसियतले तपाईँलाई ख्रीष्टको अनुग्रहमा ल्याउन सक्दैन, तर तपाईँले परमेश्वरको वचन र परमेश्वरको प्रतिज्ञामाथि तपाईँ स्वयंले विश्वास गर्नुपर्छ।
परमेश्वरको महान उद्धारको योजना वंशको आधारमा वंशगत रूपमा होइन, तर परमेश्वरको चुनावमा उहाँको सार्वभौमिक अभिप्रायमा उहाँले पुरा गर्दै हुनुहुन्थ्यो। परमेश्वरको को हुन सक्छ कि को परमेश्वरको हुन सक्दैन, यो चाहिँ तपाईँ र मेरो छनौटको विषय होइन। अनि बाइबलले यो एउटा महान रहस्यको विषयमा बताउँदछ जसलाई चुनावको सिद्धान्त भनेर भनिन्छ। बाइबलमा स्पष्टसँग चुनावको विषयमा लेखिएको छ। यो यस्तो सिद्धान्त हो जसले परमेश्वरले जसलाई उद्धारको निम्ति छान्नुहुन्छ उहाँलाई परमेश्वरले बचाउनुहुन्छ। तर यसको मतलब के? यसले हामीलाई परमेश्वरको महान प्रेमको विषयमा अरू मानिसहरूलाई बाँड्नको निम्ति अल्छी बनाउने हो त, बहाना दिने हो त? निश्चय नै होइन। परमेश्वरले संसारका मानिसलाई उद्धारको निम्ति चुन्नु भएको छ भन्ने कुराले हामीलाई सुसमाचार सुनाउनको निम्ति अझ जोस दिनुपर्छ। मैले हरेक व्यक्तिलाई, यदि कोही व्यक्तिलाई 10 चोटि, 20 चोटि, 50 चोटि सुसमाचार सुनाउँदाखेरि पनि विश्वास गर्दैन भने पनि मैले सुनाउनै पर्छ। किन? किनभने त्यो मेरो कर्तव्य हो। तर को मानिसलाई परमेश्वरले बचाउनुहुन्छ कि बचाउनुहुन्न त्यो परमेश्वरको कुरा हो, परमेश्वरमा छोडिदिनुहोस्। तर परमेश्वरमा चुनिएकाहरू बाँच्छन् भन्ने कुराले हामीलाई सुसमाचार सुनाउनको निम्ति अझ जोस दिनुपर्छ, अझ ढाडस दिनुपर्छ। अरू मानिसहरूलाई हामीले सुसमाचारको विषयमा बताउनै पर्छ। तर प्रश्न उठ्छ, किन परमेश्वरले एउटाको सट्टामा अर्को छान्नुभयो? के याकूब चाहिँ असल व्यक्ति थियो एसावभन्दा? के याकूब चाहिँ परमेश्वरको दृष्टिकोणमा अझ धर्मी व्यक्ति थियो एसावभन्दा? के याकूब चाहिँ परमेश्वरको त्यो अनुग्रह पाउनको निम्ति उसमा केही गुण वा योग्यता थियो? याकूबको बारेमा विचार गर्नुहोस् त, ठगाहा, गर्वमा नै आफ्नो दाजुसँग लडन्त गर्ने, झुटो बोल्ने, आफ्नो बाउको आशीर्वाद पाउनको निम्ति आफ्नो दाजुलाई ठग्ने व्यक्ति थियो। अझ याकूबले परमेश्वरको चुनावलाई प्राप्त गर्न सक्यो। यसले तपाईँले मलाई के बताउँछ? संसारमा ख्रिस्ट येशू पापीहरूको निम्ति, संसारमा येशू चाहिँ तुच्छ मानिसहरूको निम्ति, संसारमा येशू चाहिँ अयोग्य मानिसहरूको निम्ति आउनुभयो। प्रिय, के तपाईँले आफ्नो जीवनमा महसुस गर्नुहुन्छ कि म पापी हुँ? के तपाईँले विश्वास गर्नुहुन्छ कि तपाईँ स्वीकार गर्न तयार हुनुहुन्छ कि म अरू व्यक्तिहरूभन्दा अझ तुच्छ र घृणित छु? तपाईँको निम्ति आशा छ। येशूमाथि विश्वास गर्नुहोस्, येशूले तपाईँलाई उद्धार गर्नुहुन्छ। याकूब जस्तै एक पापीको निम्ति, एक अधर्मीको निम्ति, एक ठगाको निम्ति परमेश्वरले आफ्नो अनुग्रह दिनुहुन्छ। एकचोटि मसँग रोमी 9 अध्याय पल्टाउनुहोस् त। रोमी 9 अध्यायको 10 देखि 12 पद एकचोटि पढौँ। नयाँ करारमा रोमी 9 अध्याय, तपाईँले सुसमाचारका पुस्तकहरू पल्टाउँदै जाँदाखेरि अनि चारवटा सुसमाचारको पुस्तकपछि तपाईँले प्रेरितहरूको काम पाउनुहुन्छ। अनि त्यो पछिको अर्को पुस्तक चाहिँ तपाईँले नयाँ करारमा रोमीको पत्र पाउनुहुन्छ। पावलले रोमीलाई लेखेको पत्र, अनि त्यसको 9 अध्याय पल्टाउनुहोस् त। पहिलो दोस्रो कोरिन्थी भन्दा अगाडिपट्टि तपाईँले पाउनुहुन्छ है। रोमी 9 अध्यायको तपाईँले घर गएर म चाहन्छु 10 देखि लिएर तल 18 पदसम्म पढ्नुहोस्, तर अहिले केवल म 10 देखि 12 मात्र पढ्न चाहन्छु। त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन्, तर जुम्ल्याहा बालकहरू जन्मिनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसै भनिएको थियो, जेठाले कान्छाको सेवा गर्नेछ। असल कामबाट होइन, कर्मद्वारा होइन, असल भएको कारणले गर्दाखेरि होइन, तर उहाँको बोलावट अनुसार परमेश्वरको चुनावको उद्देश्य ठहरियोस् भनेर। प्रियहरू, परमेश्वरले याकूबलाई चुन्नु भएको थियो अनि त्यो आफ्नो चुनावको प्रावधानलाई परमेश्वरले याकूबको जीवनबाट पुरा गर्नुभयो। यी जुम्ल्या दाजुभाइ दुवैमध्ये कोही एक असल वा कोही एक खराब थिएनन्, दुवै खराब थिए, दुवै पापी थिए। अनि रोमीको सुसमाचारमा नै पावलले भन्दछन्, धर्मी कोही पनि छैन, एकजना पनि छैन। प्रियहरू, संसारमा हामी मानिसहरू कोही पनि धर्मी छैनौँ, हामी सबै पापीहरू हौँ। अनि हामी आफ्नो काम वा आफ्नो प्रयासद्वारा उद्धार पाउन सक्दैनौँ, तर हाम्रो उद्धारको निम्ति हामीले ख्रिस्ट येशूमाथि विश्वास गर्नुपर्छ। याकूब र एसावको जीवनमा देख्नुभयो, परमेश्वरले यो परिवारबाट कस्तो महत्त्वपूर्ण प्रसङ्गलाई स्पष्ट पार्दै हुनुहुन्थ्यो कि परमेश्वरले आफूले चुनेको व्यक्ति जतिसुकै खराब, जतिसुकै पापी, जतिसुकै दुष्ट भए तापनि परमेश्वरले त्यो व्यक्तिलाई परिवर्तन गर्नुहुन्छ। जब परमेश्वरसँग याकूबको जम्का भेट भयो, याकूबले परमेश्वरसँग लडन्त गर्यो र उसको जीवन रूपान्तरण भयो। यदि तपाईँले येशूलाई भेट्नुभयो भने उहाँले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वरमाथि हाम्रो कुनै अधिकार छैन। हामी सबै परमेश्वरको विद्रोहीहरू हौँ। हामीले परमेश्वरबाट पाएका असल थोकहरू यो सम्पूर्ण रूपमा 100% नै केवल परमेश्वरको अनुग्रहबाट मात्र पाएका हौँ। हाम्रो आफ्नो योग्यताले, हाम्रो आफ्नो कामले हामी त्यो प्राप्त गर्न योग्यको भएको कारणले गर्दाखेरि होइन। अनि यसलाई नै परमेश्वरको अनुग्रह भनिन्छ। प्रियहरू, परमेश्वरको अनुग्रहबाट उद्धार पाएका हामी मानिसहरू अझ परमेश्वरको अनुग्रहको निम्ति उहाँको महिमाको योग्यको जीवन हामीले जिउनुपर्छ। यसरी इसहाकको परिवारबाट परमेश्वरको उद्धारको निम्ति उहाँले जेठो छोरो एसावलाई होइन तर कान्छो छोरो याकूबलाई चुन्नुभयो र उहाँको उद्धारको योजनालाई निरन्तरता दिनुभयो। अब त्यसो भएदेखि याकूबका 12 जना छोराहरू थिए अनि त्यो 12 जना छोराहरूमध्ये पनि उत्पत्तिको पुस्तकको अन्तिम खण्ड यदि तपाईँले 37 अध्यायदेखि 50 अध्यायसम्म पढ्नुभयो भने अझ त्यसलाई नजिकबाट जुम इन गरेर तपाईँले हेर्नुभयो भनेदेखि एकजना व्यक्तिको जीवनको बारेमा पाउँछौँ अनि त्यो चाहिँ हो योसेफ। आज हामीले हेरिरहेको तेस्रो बुँदा चाहिँ उद्धारको निम्ति परमेश्वरको सार्वभौमिकता, योसेफको जीवनबाट उद्धारको निम्ति परमेश्वरको जीवनको सार्वभौमिकता। याकूब र उनका छोराहरूको जीवनको विवरणले झन्डै झन्डै उत्पत्तिको पुस्तकको आधा भाग समेटेको छ। अनि आज हामीले हेरेको लगभग तपाईँले 24 अध्यायदेखि तल हेर्दै जानुभयो भने याकूबको परिवारको विषयमा र योसेफको जीवनको विषयमा तपाईँले पाउनुहुन्छ। याकूबको परिवारको विषयमा दुईजना पत्नीहरू थिए र त्यो दुईजना पत्नीको अझ दुईजना कमारीहरू। प्राय विवरण चाहिँ खालि त्यो एउटा श्रीमती र अर्को श्रीमतीको बिचमा छोराहरू जन्माउनको निम्ति ईर्ष्या र झगडाले भरिएको छ। हुँदा हुँदा झगडा गर्दा गर्दै 12 जना छोराहरू जन्मायो। तर ती 12 जना छोराहरूमध्ये याकूबको एकजना प्रिय छोरा थिए अनि उनको नाम चाहिँ योसेफ हो। योसेफ एक यस्तो व्यक्ति थिए जो व्यक्तिलाई बाबुले माया गरेको कारणले गर्दाखेरि उनी आफ्नो दाजुभाइहरूको शत्रु भए। उनका दाजुभाइहरूले उनको ईर्ष्या गरे, रिसाए, सुरुमा उनलाई मार्न खोजे, उनीहरूले नमार्ने विचार गरेर एउटा खाडलमा हालिदिए। खाडलबाट निकालेर फेरि उनीहरूले मिश्र देशका व्यापारीहरूको हातमा बेचिदिए। मिश्र देशमा एकजना अधिकारीको घरमा काम गर्ने दासको रूपमा पुग्यो। इमान्दार भएर असल काम गर्दै थियो, तर त्यो मालिकको पत्नीले उसको विरुद्धमा षड्यन्त्र रचेर फेरि उसलाई झ्यालखानामा पुर्याइदियो। अनि झ्यालखानामा बसिसके पछाडि झ्यालखानाबाट जब उनी निस्किए, झ्यालखानाबाट निस्किँदाखेरि उनी मिश्र देशको राजा बाहेक राजाभन्दा मुनिको एक सर्वोच्च पदमा उनी पुगे। परमेश्वरको यो उद्धारको महान योजनालाई एकचोटि फर्केर हेर्दाखेरि अब्राहम र सारा कोख बन्द भइसकेको व्यक्तिहरूबाट एकजना मात्रै छोरो जन्मियो। परमेश्वरको प्रतिज्ञा पुरा भएन। अनि त्यो छोरा परमेश्वरले बलिदान चढाउनु भन्नुभयो, तर जसोतसो परमेश्वरको प्रावधानमा एक थुमाको जीवनबाट उसको जीवन त बच्यो, तर उसबाट केवल दुईटा छोराहरू। अनि दुईटा छोराहरूबाट याकूबको जीवनमा चाहिँ 12वटा छोरा पुग्दाखेरि कता कता यस्तो दृश्य देखिन्छ कि सायद अब चाहिँ त्यो प्रतिज्ञा सायद पुरा हुन गइरहेको छ कि। तर प्रियहरू, त्यो योजना सजिलैसँग पुरा हुनेवाला थिएन। फेरि 12 जना छोराहरू पनि फेरि उत्पत्तिको पुस्तकको अन्त्यमा पुग्नुभयो भने उनीहरू परमेश्वरले दिनुभएको देशमा छैनन्, उनीहरू मिश्र देशमा फेरि कमाराको रूपमा जीवन बिताइरहेका छन्, दासहरूको जीवनको बिचमा। अनि यो अकल्पनीय घटना कसरी परमेश्वरको सार्वभौमिकता बन्न सक्छ? प्रियहरू, मानिसको योजना सधैँ असफल हुन्छ। तपाईँ र मैले योजना बनाउँछौँ, तर त्यो योजना पुरा हुँदैन, ती योजनाहरू त्यागिन्छन्। तर एउटा कुरामा हामी निश्चित हुन सक्छौँ, परमेश्वरको सार्वभौमिकता कहिले पनि त्यागिँदैन। परमेश्वरले जे कुरा प्रतिज्ञा गर्नुहुन्छ उहाँले त्यो कुरा पुरा गर्नुहुन्छ। अनि यसले तपाईँले र मलाई के आशा दिन्छ भन्दाखेरि परमेश्वर सार्वभौमिक हुनुहुन्छ र यो संसारमा भएका हरेक कुराहरूलाई परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। परमेश्वरले उद्धारको योजनालाई कसरी निरन्तरता दिनुभयो? जब यो परमेश्वरले उहाँको उद्धारको योजनालाई निरन्तरता दिनुभएको कुरा हामी ठिकसँग बुझ्न सक्छौँ नि। त्यसले तपाईँले र मलाई परमेश्वरको अगाडि अझ नम्र भएर उहाँको आराधना गर्नको निम्ति डोर्याउनु पर्छ। प्रिय विश्वासीहरू, के तपाईँको परिवारमा कोही सदस्यहरूले निरन्तर सुसमाचार सुनेर पनि अझ विश्वास गर्नुभएको छैन? के तपाईँको आफन्तहरूलाई तपाईँले सुसमाचार सुनाउँदा सुनाउँदा तपाईँ थाक्नु भएको छ, तर त्यो व्यक्ति विश्वास गर्नुहुन्न? अनि तपाईँलाई लाग्छ कि सायद यो व्यक्ति चाहिँ परमेश्वरमा आउनको निम्ति सम्भव छैन? विद्यार्थी भाइ बहिनीहरू, के तपाईँले येशूको बारेमा तपाईँको साथीहरूलाई बताउनुहुन्छ? तपाईँलाई लाज लाग्छ? तपाईँलाई येशूको बारेमा बाइबलबाट कसरी बताउने भन्ने कुराको ज्ञान छैन? तपाईँलाई यस्तो लाग्छ कि म सुसमाचार सुनाउनको निम्ति सक्षम छैन, म बाइबल कलेज गएको छैन वा मैले तालिम प्राप्त गरेको छैन? तपाईँलाई म एउटा उत्साह दिन चाहन्छु, तपाईँ नथाक्नुहोस् अनि तपाईँ म सक्षम छैन भनेर बहाना नबनाउनुहोस्। तपाईँ निरन्तर आफन्तहरूलाई सुसमाचार सुनाइरहनुभएका व्यक्तिहरूको निम्ति म भन्न चाहन्छु कि यदि तपाईँले मात्र सुसमाचार सुनाउँदाखेरि त्यो व्यक्तिले विश्वास गरिरहनु भएको छैन भने उहाँलाई बेला बेलामा चर्चमा आउने निमन्त्रणा दिनुहोस् र ल्याउनुहोस्। अनि चर्चमा आएको बेलामा मण्डलीको अरू व्यक्तिहरूसँग साथी बनाउनुहोस् र सुसमाचार सुनाउनको निम्ति उत्साह दिनुहोस् मण्डलीको अरू सदस्यहरूलाई। प्रिय विद्यार्थी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँ तपाईँको साथीहरूलाई सुसमाचार सुनाउनको निम्ति लजाउनुहुन्छ वा तपाईँको साथीहरूलाई सुसमाचार सुनाउनको निम्ति मलाई सुसमाचार सुनाउन आउँदैन भनेर भन्नुहुन्छ भने तपाईँको निम्ति पनि मौका छ। तपाईँको साथीहरूलाई चर्चमा बोलाउनुहोस्। चर्चमा बोलाउन मात्रै पर्छ भन्ने छैन, चर्चमा भएको अरू कोही विद्यार्थी साथीहरूलाई लिएर त्यो साथीसँग साथी बनाउनुहोस्। र जसै तपाईँहरू भेट्नुहुन्छ अनि भेटेको बेलामा खालि फुटबलको कुरा, सामाजिक सञ्जालको कुरा, कुनै समाचारको कुरा वा करियरको कुरा मात्र होइन, तर बाइबलबाट येशूको कुरा पनि गर्नुहोस्। सुसमाचार सुनाउनको निम्ति पत्र पत्रिका वा पुस्तकहरू उपलब्ध छन्। तपाईँले ती उपलब्ध भएका पत्र पत्रिका र पुस्तकहरूलाई लिनुहोस् र त्यो साथीहरूसँग बाँड्नुहोस्। तर मुख्य कुरा चाहिँ तपाईँले मानिसहरूलाई सुसमाचार सुनाउन नथाक्नुहोस्। परमेश्वरले अब्राहमसँग म तँबाट एउटा ठुलो जाति बनाउने छु भनी करार बाँध्नु भएको करार चाहिँ याकुबको जीवनमा पुरा भएन, इसहाकको जीवनमा पनि पुरा भएन। अनि तपाईँलाई के उत्पत्तिको 37 अध्यायदेखि 50 अध्यायसम्म त्यत्रो लामो खण्डले योसेफको बारेमा बताउँछ, त्यसो भए के परमेश्वरको प्रतिज्ञा चाहिँ योसेफको जीवनबाट पुरा हुन्छ त? याकुबका 12 जना छोराहरूमध्ये परमेश्वरको उद्धारको महान योजना कसबाट पुरा हुनेवाला थियो त? एकपटक हामी योसेफको कथालाई अझ नजिकबाट हेरौँ है त के रहेछ। उत्पत्ति 37 अध्याय पल्टाउनुहोस् त। उत्पत्ति 37 अध्यायमा 5 पददेखि 11 पदसम्म यसरी लेखिएको छ। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँका बिटाहरू त्यसका चारैतिर जम्मा भए र मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। तब तिनले फेरि अर्को सपना पनि देखे 9 पदमा, र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बाबु र दाजुहरूलाई यो सपना बताए, तब तिनका बाबुले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्म झुकेर तँलाई ढोकिदिने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे र तिनका बाबुले चाहिँ यो कुरा मनैमा राखे। यहाँ 11 पदमा यसरी भनिएको छ कि दाजुभाइहरूले योसेफको डाहा गर्न लागे। यो डाहाले कहाँसम्म पुर्यायो? योसेफलाई मृत्युको मुखमा, एउटा खाडलमा, त्यहाँबाट निकालेर मिश्रको कमारा मिश्र देशको कमाराबाट पनि झ्यालखानामा एक कैदीको रूपमा। तर प्रियहरू, योसेफको जीवन त्यत्तिकै त्यहीँनिर अन्त्य भएन। तर योसेफको जीवनलाई हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले उहाँको सार्वभौमिकतामा योसेफलाई मिश्र देशको एक सर्वोच्च पदमा फेरि त्यहाँबाट उठाउनुभयो। जब योसेफका दाजुभाइहरूले मिश्र देशमा योसेफलाई भेटे, योसेफका दाजुभाइहरूले योसेफलाई के भने? 45 अध्यायमा 4 र 5 पदमा यसरी लेखिएको छ, उत्पत्ति 45 को 4 र 5 मा, तब योसेफले आफ्ना दाजुहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको। अन्तिम वाक्यांश तपाईँले ध्यान दिनुभयो, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको। एउटै कारणको निम्ति, त्यो चाहिँ जीवन बचाउनको निम्ति। अन्तिम अध्याय तपाईँले पल्टाउनु भयो भने उत्पत्ति 50 अध्यायको 20 पदमा योसेफले फेरि एकपटक यसरी भन्दछन्, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। देख्नुभयो 5 पदमा अघि माथि 45 अध्यायको 5 पदमा जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको। अनि 50 अध्यायको 20 पदमा फेरि यसरी भनिएको छ, जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। मानिसहरू बचाउने परमेश्वरको महान योजना पुरा गर्नको निम्ति परमेश्वरले उहाँको सार्वभौमिकतामा काम गर्नुहुन्छ। अनि त्यो चाहिँ योसेफको जीवनबाट देख्न सकिन्छ। के यो चाखलाग्दो छैन? योसेफले भन्छन्, तिमीहरूले मलाई बेच्यौ, तर तिमीहरूले होइन, मलाई त परमेश्वरले पठाउनु भएको हो। प्रियहरू, तपाईँको जीवनमा जब दुःख आउँछ, जब सङ्कष्ट आउँछ, जब समस्या आउँछ, तपाईँ त्यो दुःख, समस्या, सङ्कष्टलाई कसरी लिनुहुन्छ? परमेश्वरको प्रतिज्ञा कहाँ गयो? परमेश्वरले दिनुभएको वचन कहाँ गयो? हाम्रो प्रश्न त्यो हुन्छ कि आज मेरो जीवनमा जे भइरहेको छ यसबाट परमेश्वरले उहाँको महिमा प्रकट गर्नुहुन्छ। हाम्रो प्रतिक्रिया के हुन्छ? परमेश्वरले योसेफलाई धेरैको जीवन रक्षा गर्नको निम्ति पठाउनु भएको थियो। योसेफका दाजुहरूले पाप गरेका थिए, अनि त्यो कुरा यहाँ स्पष्टसँग हामी देख्न सक्दैनौँ, तर यो चाहिँ स्पष्टसँग हो। भजन सङ्ग्रह 105 हेर्नुभयो भने तपाईँले यही कुरालाई भजनको लेखकले यसरी भन्दछन्। भजन सङ्ग्रह 105 को 16 र 17 पदमा, भजन सङ्ग्रह 105 को 16 र 17, उहाँले त्यस देशमा अनिकाल पठाउनु भयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनु भयो। उहाँले योसेफ नाउँ भएका एकजनालाई तिनीहरूका अघि पठाउनु भयो जो कमारा हुनलाई बेचिएका थिए। केवल योसेफलाई बेच्नुमा मात्र होइन, तर संसारमा अनिकाल पठाउन पनि कसले गर्नुभएको रहेछ? परमेश्वरले। उहाँले त्यस देशमा अनिकाल पठाउनु भयो र अन्नका सारा आपूर्तिहरू नै उहाँले बन्द गरिदिनु भयो। कसले? परमेश्वरले। परमेश्वरले केवल योसेफलाई मिश्रीहरूको हातमा बेच्दाखेरि मात्रै काम गरिरहनु भएको थिएन, तर मिश्र देशमा ठुलो अनिकाल परिरहँदाखेरि पनि परमेश्वरले त्यो परिस्थितिलाई आफ्नो नियन्त्रणमा राख्नु भएको थियो। के परमेश्वरको सार्वभौमिकता देख्नुहुन्छ? के परमेश्वरले सबै थोक, सबै परिस्थितिलाई नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने कुरा देख्नुहुन्छ? यहाँ कस्तो अद्भुत परिणाम हामी देख्न सक्छौँ। परमेश्वरको कस्तो चाखलाग्दो रहस्य। हामीले चाहे राम्रो गरौँ वा खराबी गरौँ, हामी त्यसको भागीदार बन्नुपर्छ, तर अन्तत परमेश्वरले उहाँको सार्वभौमिकतामा हामीलाई क्षमा दिएर उहाँको नजिक राख्नुहुन्छ र हाम्रो पापहरूबाट रक्षा गरेर हामीलाई अनन्त जीवन उहाँले दिनुहुन्छ। उहाँको आफ्नो छोराछोरीहरू हामीलाई बनाउनुहुन्छ। प्रियहरू, यो संसार परमेश्वरको नियन्त्रणमा छ। परमेश्वरको नियन्त्रणमा उहाँको न्याय र उहाँको दया दुवै छन्। परमेश्वरले न्याय पनि गर्नुहुन्छ, खराबी गर्नेहरूलाई उहाँले त्यसको दण्ड पनि दिनुहुन्छ। तर यसो भनिरहँदाखेरि उहाँले आफ्नो योजना पुरा गर्नको निम्ति निरन्तर उहाँको दया पनि मानिसहरूलाई देखाउनुहुन्छ।
योसेफले पनि यहाँ त्यही गरिरहेका छन्। योसेफले आफ्ना दाजुभाइहरूलाई दया देखाइरहेका छन्। जब पहिलो मानिस आदम र हब्बाले पाप गर्यो अनि परमेश्वरले मानिसहरूलाई उद्धार गर्ने प्रतिज्ञा दिनुभयो उत्पत्ति 3 अध्यायको 15 पदमा। अनि त्यो कुरालाई पुरा गर्नको निम्ति परमेश्वरले अब्राहमलाई चुन्नुभयो। परमेश्वरले इसहाकबाट काम गर्नुभयो। उसका दुईवटा छोराहरूमध्ये याकूबलाई परमेश्वरले चुन्नुभयो। अनि परमेश्वरको उद्धारको प्रतिज्ञा पुरा गर्नको निम्ति उहाँले निरन्तर काम गर्नुभयो। जब परमेश्वरले सबै थोकलाई नियन्त्रण गर्नुहुन्छ भनेर हामी भन्छौँ, परमेश्वरले सबै थोकलाई नियन्त्रण गर्नुहुन्छ भन्नुको मतलब संसारमा आइपर्ने हरेक आपद विपद दुःखहरूलाई पनि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। संसारमा अहिले यस्तो खालको सुसमाचार पनि हामी सुन्न सक्छौँ कि यो ख्रिस्टमा विश्वास गरेको मानिसहरू त रोगी हुनुहुँदैन, बिरामी हुनुहुँदैन, गरिब हुनुहुँदैन, दुःख पाउनु हुँदैन। अनि संसारमा तपाईँले यस्तो खालको सुसमाचार पनि सुन्नुहुन्छ, अपाङ्गता वा शारीरिक रूपमा अशक्तता चाहिँ यो परमेश्वरको इच्छा हुन सक्दैन भनेर मानिसहरूले प्रचार गर्छन्। तर बाइबल स्पष्ट बताउँछ, चाहे प्रशस्ततामा चाहे अभावमा परमेश्वरले हरेक क्षणमा उहाँको आफ्नो योजना पुरा गर्नुहुन्छ। हाम्रो मानिसको दिमाग जस्तो परमेश्वरको योजना चाहिँ हाम्रो मगजमा नियन्त्रण गरेर हामी बुझ्न सक्दैनौँ। कहिलेकाहीँ अद्भुत र चाखलाग्दो काम उहाँले गर्नुहुन्छ अनि त्यही काम हामी योसेफको जीवनमा देख्छौँ, होइन? एकजना व्यक्ति, एक निर्दोष व्यक्ति, कसरी चाहिँ एक निर्दोष व्यक्ति चाहिँ कैदमा पुग्न सक्छ, कमारा बन्न सक्छ? एक निर्दोष व्यक्ति उसले किन त्यो सबै कुराको दोष भोग्नु पर्यो वा चाहिँ ऊ किन समस्याबाट भएर जानु पर्यो? के तपाईँलाई त्यसो भनिरहँदाखेरि येशूको याद आउँछ, जसले केही अपराध गर्नुभएको थिएन, जसले केही पाप गर्नुभएको थिएन, जसको जीवनमा कुनै कुनै त्यस्तो घटी कमीहरू थिएन, तर पनि येशू किन क्रुसमा बलिदान हुन पर्यो त? धेरैजनाहरूको प्राण बचोस् भनेर। जसरी योसेफ धेरैजनाको प्राण बचाउनको निम्ति मिश्र देशमा पुगे, जसरी योसेफको जीवनमा उसको दाजुभाइहरूले हानिको निम्ति बनाएको योजना धेरैलाई बचाउनको निम्ति परमेश्वरले उहाँको सार्वभौमिकतामा परिणत गर्नुभयो, त्यसरी नै येशूको जीवनमा पनि एक पापै नजानेको व्यक्तिलाई, पापै नचिनेको व्यक्तिलाई संसारमा भएका धेरै मानिसहरूलाई बचाउनको निम्ति क्रुसमा परमेश्वरले पठाउनु भयो। जसै आज हामी उत्पत्तिको पुस्तकको अन्त्यमा छौँ अनि एउटा प्रश्नमा हामी फर्किनै पर्छ कि त्यसो भए परमेश्वरको उद्धारको योजना चाहिँ के हुँदैछ त? अब्राहम जसलाई परमेश्वरले बोलाउनु भएको थियो, उसका सन्तानहरू त तेस्रो पुस्तामा पुग्दासम्म त मिश्र देशमा गएर अर्काको देशमा प्रवासी भएका छन्। के उत्पत्ति 12 अध्यायको 1 पदमा म तँलाई एउटा देश दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा यही हो त? के हुन्छ यो प्रतिज्ञा अब त्यसो भए? उत्पत्ति 49 अध्याय पल्टाउनुहोस् त, दोस्रो अन्तिम अध्याय, 76 पृष्ठ सङ्ख्यामा, माफ गर्नुहोस् 74 पृष्ठ सङ्ख्यामा, अनि त्यसको 8 देखि 11 पद मसँगै हेर्नुहोस्, म पढ्दैछु, म 8 देखि 10 पद पढ्दैछु, तपाईँले मलाई पछ्याउनुहोस्। ए यहूदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछ, तेरो हातले तेरा शत्रुहरूको गर्दन पक्रनेछ, तेरा बाबुका छोराहरू तेरो सामुन्ने निहुरनेछन्। यहूदा सिंहको डमरू हो, ए मेरो छोरो, शिकारबाट तँ आएको छस्। त्यो निहुरिन्छ र सिंह झैँ लेटिरहन्छ, सिंहिनी झैँ कसले त्यसलाई उठाउने आँट गर्छ? यहूदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। प्रिय, तपाईँले यो यहूदालाई दिएको आशिषबाट के देख्न सक्नुहुन्छ? यहूदालाई दिएको आशिषमा चाहिँ के भनिएको छ भन्दाखेरि यहूदाको हातबाट राजदण्ड हट्ने छैन र राज्य चलाउनेको लाठी त्यसको खुट्टाका बीचबाट हट्ने छैन। यो चाहिँ के भनिएको हो त? त्यसो भएदेखि तपाईँले उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले गरिएको प्रतिज्ञा सुन्न पाउनुहुन्छ कि एकजना स्त्रीको छोराले तेरो शिर चाहिँ कुच्याउनेछ।
त्यो शासन चाहिँ कसले गर्नेछ? यहूदाको कुलबाट आएको व्यक्तिले गर्नुहुनेछ। अनि त्यो प्रतिज्ञा चाहिँ कहाँनिर पुरा भयो त? यहाँनिर उत्पत्तिको पुस्तकमा हेर्दाखेरि यो सबै चित्रलाई हामी स्पष्टसँग देख्न सक्दैनौँ, अलि धमिलो छ। तर जब तपाईँ नयाँ करारमा आउनुहुन्छ, तपाईँले येशूको जीवनमा त्यो कुरा देख्न सक्नुहुन्छ। येशू त्यो प्रतिज्ञा गरेको उद्धारक हुनुहुन्छ, जसले शैतानको शिरलाई कुच्याएर सारा संसारका मानिसहरूमा उहाँको राज्य फेरि स्थापना गर्दै हुनुहुन्छ। जसै पुरानो करारमा तपाईँ हेर्दै जानुहुन्छ, अरू अध्यायहरूमा तपाईँ बिस्तारै बिस्तारै यो तस्बिरलाई अझ स्पष्टसँग तपाईँ देख्दै जान सक्नुहुन्छ कि परमेश्वरको उद्धारको योजना कसरी पुरा हुँदै गयो। तर उत्पत्तिको पुस्तकमा कम्तीमा यो कुरा हामी देख्न सक्छौँ कि होइन, योसेफको जीवनबाट होइन, तर परमेश्वरको प्रतिज्ञा गरिएको उद्धारक चाहिँ यहूदाको कुलबाट आउनुहुनेछ। उत्पत्तिको पुस्तकको अन्त्यसम्ममा तीनवटा पुस्ताको चाखलाग्दो यात्रा हामी देख्छौँ। यी सबै यात्री थिए, तीर्थयात्रीहरू, जो पहाडमा बसेर र परदेशी भएर अरूहरूको देशमा शरण लिएर आफ्नो जीवन बिताए। चाहे अब्राहम, चाहे इसहाक, चाहे याकूब, यी तिनैजना र उनीहरूको सन्तानहरू। परमेश्वरका मानिसहरूको विश्वासको यात्राको निम्ति, परमेश्वरका मानिसहरू चाहिँ विश्वासको यात्राको निम्ति बोलाइएका व्यक्तिहरू हुन्। अनि अघिल्लो हप्ता मैले तपाईँहरूको बिचमा बताएको थिएँ, परमेश्वरका विशेष मानिसहरू परमेश्वरको विशेष स्थानमा परमेश्वरको शासन मुनि उहाँको सँगको अद्वितीय सम्बन्धमा रहनको निम्ति बोलाइएका मानिसहरू हुन्। परमेश्वरको उद्धारको योजनाको निरन्तर प्रतिज्ञा गरिएको छ, तर यो प्रतिज्ञाको निरन्तरता सधैँ एक चुनौतीपूर्ण अवस्थाबाट गुज्रिएको छ। अब्राहम पुरा बुढेसकालसम्म सन्तान नहुनु, तर केवल एउटा छोरा जन्मिनु, त्यो एउटा छोरालाई पनि बलिदान चढाउनको निम्ति परमेश्वरले आज्ञा दिनु, तर न एउटा ठुलो जाति देख्न पाउनु, न एउटा देश प्राप्त गर्नु, त्यत्तिकै उमेर र चियानमा गयो। इसहाक परमेश्वरले बलि चढाउनको निम्ति उसलाई छुट्याउनु भएको थियो, तर कसो कसो परमेश्वरको प्रावधानमा एउटा थुमा दिएर उसलाई परमेश्वरले उद्धार गर्नुभयो त्यो ठाउँबाट। अनि उसका पनि केवल दुईवटा छोराहरू मात्र भए, ठुलो जाति पनि छैन, न त उसले देशलाई अधिकार गर्न पायो। याकूब आफ्नो दाजुको साटोबाट परमेश्वरको अनुग्रहबाट ऊ चुनियो। ऊ एक मिश्र देशमा प्रवासी भएर गयो र त्यही नै मर्यो। उसका छोराहरू पनि त्यहीँ थिए। अनि केवल ऊ फर्केर आफ्नो कनान देशमा फर्किँदाखेरि उसको केवल लास मात्र फर्किएको थियो। उसले पनि केवल एउटा चिहान मात्र आफ्नो जीवनमा प्राप्त गर्न सक्यो। न त उसले ठुलो देश देख्यो, न त उसबाट एउटा ठुलो जाति नै उसले देख्न सक्यो। र योसेफ परमेश्वरको सार्वभौमिकतामा एउटा यस्तो व्यक्ति जसको परिवारलाई उसले बचायो, मिश्र देशलाई बचायो, केवल मिश्र देशलाई मात्र होइन, संसारका अरू धेरै जातिहरूलाई त्यो ठुलो अनिकाल परिरहँदाखेरि उसले बचायो। तर उसको जीवनमा ऊ आफैले गल्ती नगरे तापनि उसले अरूहरूको खातिर दुःख भोग्यो। अनि यति धेरै दुःख भोगेको कुनै दोष नभेटिने व्यक्ति पनि परमेश्वरको प्रतिज्ञा पुरा गर्नको निम्ति ऊ चुनिएन, तर परमेश्वरले भन्नुभयो, म यहुदाको कुलबाट उद्धारक चाहिँ पठाउनेछु, योसेफबाट होइन। के तपाईँ र म असल काम गरेको व्यक्तिहरू चाहिँ उद्धार पाउनको निम्ति योग्यको छौँ भन्छौँ? योसेफको जीवनलाई हेर्नुहोस् त, होइन। के तपाईँको जीवनमा तपाईँले दुःख र कष्टहरू तपाईँले भोग्नुहुन्छ, तर यो बिचमा प्रभु कहाँ हुनुहुन्छ भनेर क्वेसन गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ? होइन। परमेश्वरको सार्वभौमिकतालाई तपाईँको मेरो जीवनमा हामीले स्वीकार गर्नै पर्छ। उत्पत्तिको पुस्तकको अन्त्य 50 अध्यायको 26 पदमा यसरी हुन्छ। अन्तिम पद, उत्पत्ति 50 अध्यायको 26 पद, यसरी योसेफ 110 वर्षको भएर मरे र उनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हालेर मिश्रमा नै राखे। ठुलो देश कहाँ छ? ठुलो जाति कहाँ गयो? अझ पनि त्यो क्वेसन चाहिँ हाम्रो मनमा हामीले राखिराख्नुपर्छ। तर हामीलाई थाहा छ, केवल उनीहरू चियानमा मात्र बसेनन्, तर त्यहाँबाट निस्केर आए। अनि त्यो अद्भुत अचम्मको परमेश्वरको घटना, परमेश्वरले गर्नुभएको काम चाहिँ हामी अर्को हप्ता निरन्तरता दिँदैछौँ। तर प्रियहरू, आज हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले गरेको असल कामले हामी उद्धार पाउनको निम्ति योग्य हुँदैनौँ। तर पनि हामीले बिर्सन नहुने कुरा चाहिँ हामीले अरू मानिसहरूलाई परमेश्वरको उद्धारको विषयमा निरन्तर बताउन हामी पछि पर्नु हुँदैन। किन? किनभने परमेश्वरले चुन्नुभएका मानिसहरू जसरी भए पनि बाँच्नुपर्छ। अनि त्यो दायित्व, त्यो जिम्मेवारी परमेश्वरले आज हामीलाई दिनुभएको छ कि हामीले अरू मानिसहरूलाई उहाँको यो उद्धारको महान योजना हामीले अरू मानिसहरूलाई बताउनै पर्छ।
परमेश्वरको जाति स्थापना हुनु सुरु गरेको छ त? के यी मानिसहरू परमेश्वरको शासन मुनि छन् त? के परमेश्वरले जुन देश दिन्छु भन्नुभएको छ त्यो देशमा यी मानिसहरू छन्? अनि यसको उत्तर के हो? अह, होइन। मिश्रमा नै चिहान बनिरहेको छ। योसेफले आफ्नो बाबुलाई मिश्रमा बोलाउँदा उत्पत्ति 46 अध्यायमा परमेश्वरले भन्नुभएको थियो, याकुब त मिश्र देशमा जान नडरा, म तँसँगै जानेछु। तर यो कुरा याद राख कि म एक ठुलो जाति खडा गरेर त्यो ठाउँबाट फेरि फर्काएर लिएर आउनेछु। अनि परमेश्वरले त्यो प्रतिज्ञा चाहिँ पुरा गर्नुभयो। याकुब मिश्रमा जानको निम्ति सुरुमा तयार थिएन, किनभने याकुबलाई यो कुरा थाहा थियो कि परमेश्वरको उपस्थितिबाट निस्केर अरूको देशमा प्रवासी भएर जानुको परिणाम चाहिँ के हुन्छ। प्रिय, तपाईँ परमेश्वरको उपस्थितिलाई कसरी आफ्नो जीवनमा राखिराख्नुहुन्छ? के तपाईँ परमेश्वरबाट भाग्न चाहनुहुन्छ, अलग हुन चाहनुहुन्छ? याकुब सुरुमा डरायो मिश्र देशमा जानलाई, तर परमेश्वरले भन्नुभयो तँ जा र म तँलाई लिएर आउनेछु। प्रिय, तपाईँको जीवनमा परमेश्वरको आवाजलाई सुन्नुहोस् र परमेश्वरको योजना तपाईँको जीवनमा के छ, तपाईँ उहाँको आवाजलाई सुनेर त्यसलाई पछ्याउनुहोस्। याकुबलाई त थाहा थियो परमेश्वरको उपस्थितिबाट टाढा जाँदाखेरिको परिणाम के हुन्छ। के तपाईँ परमेश्वरबाट भाग्दै हुनुहुन्छ? के तपाईँ परमेश्वरबाट अलग जान चाहनुहुन्छ? अनि आज परमेश्वरसँग नजिक हुने परमेश्वरको अनुग्रहमा उहाँले दिनुभएको ठाउँ चाहिँ मण्डली हो। जस्तै हरेक हप्ता हामी मण्डली आउँछौँ, हरेक हप्ता मण्डली आउँदाखेरि अर्को उद्धार पाएको व्यक्तिसँग हामी भेट्छौँ, सँगै हामी एउटा परमेश्वरको आराधना गर्छौँ, सँगै हामी परमेश्वरसँग रमाउँछौँ। अनि परमेश्वरको आवाज सुन्ने यो परमेश्वरको जीवित धर्मशास्त्रबाट उहाँको वचनले के भन्छ अनि त्यो हामी हरेक हप्ता सुन्ने गर्छौँ। प्रिय, त परमेश्वरको आवाजलाई सुन्नुहोस् र परमेश्वरको उपस्थितिबाट नभाग्नुहोस्। हरेक हप्ता मण्डलीमा आउने कुरालाई प्राथमिकता दिनुहोस्, मण्डलीमा आउन नचुक्नुहोस्। तर केवल मण्डलीमा आउन र जाने मात्र होइन, तर मण्डलीमा भएका अरू सदस्यहरूसँग गफ गर्नुहोस्, उहाँहरूको जीवनको बारेमा, उहाँहरूको आत्मिक जीवनको बारेमा र उहाँहरूको पापको बारेमा, उहाँहरूको सङ्घर्षको बारेमा पनि चासो लिनुहोस् र एकले अर्कालाई सुसज्जित गर्नुहोस्। अनि यो चाहिँ परमेश्वरको अनुग्रहबाट आज उहाँले दिनुभएको एउटा महान परिवार यो परिवार हो। अनि यो परमेश्वरको अनुग्रह हो यो परिवार पाउनु पनि। संसारका सबै मानिसहरूले मण्डलीमा गएर मण्डलीको सदस्य भएर अनि त्यो मण्डलीको सदस्य हुनुको रमाहटलाई आनन्द गर्न पाउँदैनन्, तर शक्तिशाली बप्तिस मण्डलीलाई परमेश्वरले त्यो दिनुभएको छ। निरन्तर हामी एकले अर्कालाई उत्साहित गर्ने र एकले अर्कालाई निर्माण गर्ने कुरामा नथाकौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।